त्यसले गाली गरेर मलाई केही हुँदैन, म त त्यस्तो गाली गरेर के हुन्छ भने केही हुँदैन मलाई। त्यो गतिली भएको भए चाहिँ त्यो बत्ती अझ के अरे कन्या केटाको नै समातेर बसे जस्तो गरेर के अरे कुमारेको उ गरेर बसेछ भनेर भन्छ। तँलाई चाहिँ घिन लागेन तिन तिनवटा बच्चाको बाउ
होइन, मैले कसलाई भने के भने थाहै छैन, मलाई नगाली नगर, मलाई त डर, मलाई डर लाग्छ कि यस्तो गाली गऱ्यो भने मलाई गाली नगर है बडा महारानी, साँच्चै भन्दैछु, मलाई लास्टै डर लाग्छ आजभोलि।
थाहा रहेछ क्यारे, अलिअलि थाहा रहेछ भनेर गाली गर्न लागिसक्यो। अब वाला चाहिँ ननिकालेर वाली चाहिँ निकालिदियो। अब त्यो बुढाले छोडेको रहेछ क्यारे बुढी हो।
अचम्म यार, के मैले त्यसको नामै ल्याएको थिइनँ, ठ्याप्पै त्यसको मुख लाग्यो त यो कुरा त यार, साँच्चै हो कि क्या हो? अब त खोजी गर्नु।
के अरू भने कसलाई भनेको कसलाई के भनेको थाहा हुँदैन होइन, उसलाई भनेको पर्दो रहेछ कि हिजो नि त्यही भएर क्या उफ्रिगयो क्या। कसम त्यसको नामै लिएको होइन ल,
बाँदर बाठो भयो भने गेडा च्यापेर मर्छ अरे, विचार गर है।
त्यसको नामै लिएको होइन। म हिजो हामीले आफ्नै तालमा बसिरहेको पुरा ठोकिराखेको रहेछ भने बिहान पो युट्युबमा हेरेको बेला त त्यही पनि। अनि यहाँ तोरी लाउरे रे जाप के अरे मगरको खोइ के को कान्ना निकाल्छु भनेको थियो, अब नामै तोकेको थिएन। तोरी लाउरेले पनि गाली गरिरहेको रहेछ भने रेकर्ड गरेर। आयो च्या ड्युटी जाने 42 भयो साढे घरमा भाँडा मोल्न जान्छ अरे भन्छ त्यहाँ। काम सानो ठुलो हुँदैन बङ्गालीको घोडा, काम सानो ठुलो हुँदैन, बुझिस् नि। त पनि त्यही टोइलेट घोट्छिस् नि पहिला कहाँ सुरु सुरुमा त पनि टोइलेट घोट्ने, त पनि भाँडा मोल्नेमै थिइस्, फुट्दै नगर। अहिले पनि टोइलेटै घोट्छिस्, कलसलाई देखेको छैन तँलाई त उपर खुट्टीलाई लगाइदिन्छ न राजा लाखको बिट गर्छ। त्यही पनि बङ्गाली दिइहाल्छ बङ्गालीले। अनि बङ्गालीको ओछ्यान भनेपछि त लाखको बिट होइन। तिनवटा बच्चाको बाउसँग बसेर बङ्गालीसँग बसेर पनि पुगेन तँलाई। कान्डा किन 100वटा चाहिन्छ? कान्डा 100वटा चाहिन्छ र एउटै कान्डाले पुग्दैन त। गतिले थिस् र दुईवटा छोरा छोरी यत्र यत्र लाठे भएका त्यसो तैँले छोड्दो रहेछ त, त्यसै छोड्यो त अर्कालाई भन्छस् नि। आफ्नो अनुहार हेर क्या पहिला अनुहारमा बङ्गालीको। म त कुमारीको घोडा त, तँ त बङ्गालीको भइस् नि त। अनि त हेर्दै अनुहार बेच्न लाएर छ क्या, बिजनेस गर्न लाएर छ। अहिले पो अघि पो सुने मैले, रेकर्ड गरेको छु मैले पनि। यो कन्ट्रोभर्सीमा गरेर केही फाइदा निकाल्नुपर्छ अरे अझ थुक्का फाइदा निकाल्नु पर्यो अझ त नाम बेचाएर। देभिका रे हजुर। फेक आइडी को रहेछ? ओइ तोरी लाउरे त चिने त्यसको भोइस को हो?
छैन, म त कसैलाई चिन्दैन।
त्यो डर नडराएकी भए बोल्न सक्ने आँटले आएकी भएको मान्छे रियल आइडीबाट आइहाल्छ नि त्यो आउँदैन तिर।
तर फेक आइडी भनेर नडराउनु चाहिँ गलत हो है। म नि निस्किने हो, कुन दिन निस्किन, हर प्रत्येक मान्छे निस्किहाल्छ कि यो त घमण्ड गर्नुहुन्न। म फेक आइडीमा छु भनेर कसैले म नि गर्दैन यो कुरामा घमण्ड। कस्ता कस्ता मान्छे निस्किसके।
त्यो चाहिँ धेरै भुगिया को रहेछ भन्न खोजेको।
तिम्रो माइती मेरो माइती गाउँको को भोटिनी, मेरो माइती गाउँको तामाङ नि चाहिँ को हो? यो नाम भनेर भन रे, भन त मेरो माइती गाउँको को रहेछ? जे भनिदिँदा नि हुन्छ नि, जे बोल्दा नि हुन्छ नि। ल म यो नामको फलानाको भनेर भन त, त्यसको सात पुस्ता निकालिदिन्छु म। मेरो माइती गाउँको को रहेछ? यो नाम गरेको म मेरो माइती गाउँको भनेर भन रे त। कसले झार्दै? ज्ञानु भन्ने जस्तो छ भोइस सुन्दा रे। होइन, म चिन्छु भोइस। को रहेछ त्यो अहिलेको रामेछापको? होइन, रामेछापको भने रामेछाप एउटा मात्र, रामेछाप भनेर रामेछाप 100वटा रामेछाप मात्र बोल्छन्, ठाउँ 100वटा, ठाउँको नाम 100वटा। यो गाउँको रामेछापको यो यसको घरको भनेर नाम सहित भन रे, भन त, त्यसको दम छ भने झार्दियो। फुर्ती यसका फुर्ती फेक आइडी ल्याएर बोल्छ, रियल आइडीबाट आइज बोक्नलाई। ठिक छ, म हो पोकुको हो र। पोकुको को भन्नु त? तपाईँलाई चाहिँ थाहा रहेछ पोकु भन्नुभयो। त्यो त रामेछापको हो भने फेस टु फेस बोल्न आइज भन न, फेस टु फेस म यो ठाउँको त यस्तो उस्तो भनेर फेस टु फेस बोल्न आइज भन न। त्यस्तो फेक आइडीबाट हुँदैन नि। म रामेछापको यसको छोरी हो भनेर। अन्जना म त चिनिनँ भाइ। म यो रामेछापको यसको छोरी हो, फलानाको छोरी हो, म यो नाम गरेको भनेर भन न, भन्न सक्नु पर्यो नि। फेक आइडीबाट त को कनि तिमी भुग्ने। रामेछापको भनेर मात्र हुन्छ, रामेछाप धेरै ठाउँको नाम छ। म नि रामेछापको हो, अँ नि म पनि रामेछापकै छोरी। रामेछाप भनेर ल कुन कुन गाउँ हुन्छ भन्नु त? त्यो रामेछापको रे गरेर भनेर मात्र हुन्छ। बिचरा मेरो रामेछापका मान्छेलाई विदेशमा गएर मात्रै यस्तो यो यस्तो काण्ड भयो भनेर सबैलाई थाहा छ, बिचरा सबैलाई थाहा छ।
के छ प्रभु?
ठिक छ,
हजुर अझै शान्तमा आउनु भएको छैन प्रभु?
चिन्दिनँ, सँगै पढेको साथी अन्जना भनेको अन्जना बुढा थियो कि तिमी?
होइन, आऊ यहाँ सुन, के अरे त शान्त भइसैनस्? गुड, यही बेला फोन आउनुपर्छ। या यस्तो टाइममा फोन आइदिन्छ, यो भड्केको बेला फोन हान है, जहाँ भड्किन्छ त्यो बेला फोन हानिदिइहाल गाइज। यति लामो लामो भएछ हौ नङ त दिदी, काट्नै आउँदैन रो। यति चाहिँ मिलाएर यति चट्ट काट्यो भने त राम्रो देखिन्छ होला है।
म चाहिँ रामेछाप रामचपुर 4 घर परेको रे, म त चिन्दिनँ त्यता। यसरी ए अन्जना, ए अन्जना कहाँ छेस् त? दर्शन दिन्छु, दर्शन भाइ। ओ अन्जना कहाँ हो? रामेछाप को रहेछ भइ सुन सुन कहाँ हो?
म त कतार। त कता?
भयो। ओए कहाँ छेस्? सँगै पढ कहाँ छेस् है? म सँगै पढेको साथीलाई नचिन्ने रामेछापको भनेर आएर बोल्छु झ्याक्ने आइमा। के भयो बुढो? बुढो भन्नु, बुढो भन्छ भन्छन्, के भन्नु मैले अब?
नकरा न।
कुमारजी भन्नु? के भन्नु भन्नु त? बङ्गालीको घोडाले बुढो भन्छ कस? ओ युट्युबमा आउँछस् नआइज अन्जना।
के अरे
मलाई मेरो देभिका बस्नेत छ, उसमा मेसेज गर त फेसबुकमा।
सुन सुन, कतारको नेसनल डे आज, तिम्रो दाइलाई र तँलाई शुभकामना।
Thank you so much. अब रमाइलो भएर जाने अहिले बेलुका खालि देवरहरूले बोलाउनु भएको जाने रमाइलो हान्न।
त मात्रै रमाइलो हान।
छुट्टी क्यारे भोलि इमो नम्बर पठा त ल, म इमो नम्बर पठाइदिन्छु ल।
यहाँ दिदीले के भन्नुहुन्छ, हामी यहाँ सम्झिँदा सम्झिँदै सास जान लागिसक्यो, तिमीहरू रमाइलो गर।
इमो
चुसी चुसी लाडै।
सुते फेरि फोन आयो 11 बजी आइज भन्थ्यो, अहिले त फेरि 12 बजी आइज भन्न लाग्यो। ए भगवान्, तँलाई इमो नम्बर पठाइदिन्छु ल।
ए मलाई फलो गर्नु भन्, धेरै नभुतभुता। 1000 पुरा त आज मेरो। छिटो छिटो।
बङ्गालीको घोडा उफ्रेर छैन।
ए कुमार दाइ त्यहाँ बजाइदिनु न एकचोटि, परेको म बेहोर्छु बरु।
कसले? कुमार दाइले?
अँ
कुमार दाइ रेकर्ड गरेर बसेछन् के गर्ने त्यो त बङ्गालीको घोडाको घोडा।
मलाई फलो गर।
मेरो कुमारको चुसेर यस्तो भएको रे, बङ्गालीको घोडाको चुसेर कत्रो भएछ त्यसको त्यहीँ परेछ। खुब इन्जोय गरेर बस्छेस् है रे। ए बिन्दास छ अब जिन्दगी, किन रोइ धोइ गरेर कटाउने त केटी, जिन्दगी बिन्दास हुँदै छोड्दै एक बारको जिन्दगीमा इन्जोय गर्ने हो नि, बिन्दास छ सही हो। अनि भाँडा
नचलेर हिजो गरेछ मान्छेले फोन आउँछ मान्छे।
कमाउने हो, कमाउने हो, हिँड्ने हो, डुल्ने हो, बिन्दास पाराले बस्ने हो भाइ।
ल मलाई फलो गर्नु भन् छिटो, धेरै ल्याङल्याङ नगरिकन ल फलो गर्नु भन्
एकजनाले गरेको छैनन् झन् तिमीलाई फलो गर रे साथीहरू।
छिटो छिटो। हजुर फलो गरिदिनु त।